श्रेष्ठ र उहाँलाई चाहिँ कस्तो पाउनुभयो तपाईँले एज अ पर्सन?
सपोर्टिभ अनि म मात्रै अगाडि बढौँ भन्ने त्यो भाव चाहिँ कहिले पनि देखिनँ मैले सुशीलमा।
राम्री नायिकाको डेब्यू भएको छ फिल्म क्षेत्रमा, प्रपोज त पक्कै पनि आयो होला फिल्म खेल्नको लागि। ला हो र?
धेरै ठुलो इन्डस्ट्री छ जस्तो लाग्दैन मलाई। फुल टाइम करियर जसरी अझै पनि लिएर जान सकिने सिचुएसन छ जस्तो लाग्दैन मलाई नेपालमा। मैले अडियन्स कमाएँ, मैले राम्रो साथीहरू कमाएँ मिडियामा। विवाहको कुरा हुँदैछ यहाँ होइन,
हो।
ऋषिजीले ल्याउनु भयो। विवाहको कुरा हुँदैछ, कुनै नयाँ कुरा गरे जस्तो लाग्दैन मलाई। सबैले विवाह गरि नै हाल्छन्, मैले पनि गरि नै हालेँ होइन। के थाहा विवाह गरेपछि अब अहिलेको फिल्महरू मैले अझ बेस्ट दिन सक्छु कि।
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ फिल्म लभ डायरिजबाट नेपाली फिल्म क्षेत्रमा नायिकाको रूपमा प्रवेश गर्नुभएकी निकै नै सुन्दरी ज्ञानी नायिका रुबिना थापा। रुबिना, स्वागत छ रमाइलो छमा।
Thank you उत्सव, कति धेरै तारिफ गरिदिनु भयो, thank you,
अलिकति मात्रै हो, अझै तारिफ आउन त बाँकी नै होला।
Thank you.
र लभ डायरिजबाट फाइनल्ली तपाईँले आफ्नो अभिनय यात्रा सुरु गरिसक्नु भएको छ र लभ डायरिज रिलिज पनि भइसकेको छ र ओभरअल रेस्पोन्स कस्तो पाउनुभयो तपाईँले?
हजुर हजुर। ओभरअल रेस्पोन्स फर्स्टमा फिल्मकै कुरा गर्छु म। फिल्मको कुरा गर्दाखेरि एकदमै राम्रो, किनकि यो चाहिँ सबैजना नयाँ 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 डिरेक्टर, नयाँ प्रड्युसर, नयाँ आर्टिस्ट अनि नयाँ अर्को पनि एक्टर हुनुहुन्छ।
नायिका
नयाँको धेरैजना नयाँहरू चाहिँ प्रवेश गर्नुभएको छ चलचित्र क्षेत्रमा र सबैको एक्सपिरियन्स ओभरअल राम्रो भयो जस्तो लाग्छ मलाई, किनकि फिल्म पनि राम्रो भयो, रमाइलो पनि भयो र एज अ पर्सन चाहिँ मैले धेरैजना चिन्नु पाएँ, मैले सर्कल बढाउनु पाएँ र त्यही कुरामा नै म सन्तुष्ट छु।
मलाई लाग्छ नयाँहरू मध्येमा रुबिनाले अलिक धेरै बढी माया पाउनु भएको छ, किनभने मैले पनि फिल्म हेरेँ लभ डायरिजमा रुबिनालाई एकदमै धेरै राम्रो देखाएको छ र जुन तपाईँले भूमिका निर्वाह गर्नुभएको छ तपाईँले त्यसमा 100% न्याय गर्नुभएको छ मेरो तर्फबाट है।
हो, Thank you, thank you.
र अरूले पर्सनल्ली कस्तो भन्नुभएको छ फिल्म हेरिसके पछाडि?
अनेस्टली भन्दाखेरि फिल्मको रेस्पोन्सबाट नायिकाको काम भनेर सबैजनाले रुचाइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much. सबैजनाले राम्रो गर्नुभएको छ भन्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ अझै त्यो एन्करेजमेन्ट मिलिरहेछ।
र रुबिनाले ठ्याक्क प्रिमियर सकेपछि भन्नुभएको थियो अझै कतिपय सिनमा अझै मैले बेटर गर्थेँ कि बेटर गर्थेँ कि भन्ने लागेको थियो होइन।
हो हजुर,
भनेपछि अब त भर्खरै अभिनयको भोक चाहिँ लाग्न थाल्यो भनेर बुझ्नु पर्यो।
लाग्यो जस्तो छ। यस्तो भएको थियो कि खास गरी चाहिँ अब त्यो भन्नै पर्दाखेरि 2 वर्ष अगाडि सुट भएको
खै म 2 वर्ष अगाडिको फिल्म हेर्दा त फिल्ममा त एकदमै राम्री लाग्यो, के भन्दै हुनुहुन्थ्यो?
हो। Thank you. त्यही त, त्यो भन्ने चाहिँ त्यो स्पेस अफ इम्प्रुभमेन्ट चाहिँ नि गर्न सक्थेँ कि गर्न अझै चान्स पाएको भए गर्थेँ कि जस्तो चाहिँ फिल भएको थियो, त्यही भएर।
ओके, भइसके पछाडि एउटा नवप्रवेशी कलाकारलाई कस्तो हल्का फिल हुँदो रहेछ कि अथवा अझै मैले केही गर्नु छ, अझै राम्रो राम्रो फिल्म गर्नु छ भन्ने फिल हुँदो रहेछ?
यस्तो यदि आएर अनि त्यस्तो साह्रो राम्रो रेस्पोन्स नआएको, त्यो लेभल सेट भइसके पछाडि चाहिँ अझै मैले त्यो एक्सपेक्टेसन डगमगाउन दिनुहुन्न, गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ नि हुने रहेछ। एउटा च्यालेन्ज आफैमा चाहिँ छ।
ओके, र रुबिनालाई फिल्म हेरिरहँदाखेरि र बाहिर पनि कसको झझल्को आउने भनेर पनि भनिरहनु भएको थियो होइन, त्यस्तो लाग्छ आफूलाई ऐना हेर्दा?
को जस्तो देख्छु म?
धेरैले चाहिँ मलाई पनि भन्नुभएको थियो रुबिना थापा त रेखा थापा जस्तै छ नि, पहिलाको जुन हिरो खेल्दाको रेखा थापा भनेर पनि भन्नुभएको थियो होइन, त्यस्तो लाग्छ कि लाग्दैन?
हो? होइन, अब रेखा थापा, अब उहाँको कुरा गर्दाखेरि त उहाँ आफ्नो टाइममा एकदमै चल्दो बल्दो होइन, त्यो स्टारडम क्वालिटी म त्यो भन्नै सक्दिनँ, म देखिन्छु भनेर होइन, भनिदिँदाखेरि खुसी फिल हुन्छ। तर एउटा फन्नी चाहिँ के थियो भने एउटा कमेन्टमा रेखा थापाको छोरी हो क्या भनेर कमेन्ट गर्नुभएको थियो क्या।
हो र? भन्छ रेखा थापाको छोरी यत्रो भइसकिन्। तर रेखा थापा हिजो आज झन् छोरीभन्दा सानो हिरोइन भएपछि विशेष गरी सुन्दरी हुनुपर्छ भन्ने त छँदैछ। आफ्नो हेल्थको लागि तपाईँ कतिको कन्सियस हुनुहुन्छ, फिट एन्ड फाइन रहन?
म हेल्थ कन्सियस, म हेल्थ कन्सियसै छु। अहिले अस्तिको प्रमोसनको दौरानमा चाहिँ मैले एक्सर्साइज खासै गर्नु पाइनँ, नभए चाहिँ म आफै घरमा एक्सर्साइज गर्छु र खानेकुराहरू म एकदमै हेल्थ कन्सियस मान्छे हो, म भेजिटेरियन पनि हो, सो म जे पाएँ त्यही चाहिँ खाँदिनँ, एकदमै चुजी चाहिँ छु।
ओके, त्यो त स्किनमै देखिरहेछ, कतै यो मेकअपले छोप्या त होइन?
Thank you. मेकअप पनि हो होइन भन्दिनँ होइन, तर
नर्मली तपाईँ बाहिर निस्किँदाखेरि धेरै मेकअप गर्नुहुन्न?
लाउँदिनँ म धेरै मेकअप गर्दिनँ।
ओके, तर अलिकति मेकअप सेकअप लाएर नक्कल झक्कल पार्न मन लाग्दैन?
नक्कल झक्कल भन्नाले अब कुन वेमा लिने है? नक्कल झक्कल टक्क परेर हिँड्ने मान्छेलाई नक्कली भनिन्छ भने म नक्कली छु, किनकि मलाई टक्क पर्नै पर्छ। मलाई चाहिँ प्रेजेन्टेबल हुनुपर्छ जस्तो लाग्छ, किनकि अब म यहाँ आएको छु, अभियसली प्रेजेन्टेबल हुनु पऱ्यो, ठाउँ अनुसार हुन्छ। अफिस जाँदाखेरि चाहिँ गर्नुपर्छ जस्तो लाग्दैन त्यति साह्रो, फर्मल गेटअप अनि मेकअप धेरै गर्नुपर्छ जस्तो लाग्दैन। एभ्री डे त्यो बेसिसमा चाहिँ म युज गर्दिनँ मेकअप।
ओके, कपाल पनि लामो नै छ, यो कपालको हेरचाह गर्न कतिको गाह्रो छ?
हजुर, गाह्रो छ, एकदम गाह्रो छ।
ओके, त्यस्तो केही जोड्न त भएको छैन कपालमा?
छैन छैन छैन।
छैन। र अब चाहिँ लभ डायरिजबाट एकदम राम्रो रेस्पोन्स पाउनु भएको छ। तपाईँको अपोजिटमा हुनुहुन्छ को एक्टर सुशील श्रेष्ठ, र उहाँलाई चाहिँ कस्तो पाउनुभयो तपाईँले as a person,
As a person Sushil, as a co artist भन्छु म, एज अ पर्सन त राम्रो छ है, Humble छ होइन।
as a co artist?
एज अ को आर्टिस्ट चाहिँ एकदमै सपोर्टिभ, अनि म मात्रै अगाडि बढौँ भन्ने त्यो भाव चाहिँ कहिले पनि देखिनँ मैले सुशीलमा, किनकि म थिएँ नयाँ डेब्युट्यान्ट, अनि अर्को डेब्यु एक्टर हुनुहुन्थ्यो विश्वजित रिमाल, राम क्यारेक्टर खेल्नुभएको छ, हेर्नुभयो होला फिल्म। दुवैजनालाई जहिले पनि त्यो स्पेस, त्यो सिक्ने ठाउँ, अनि उसले यो गरौँ अनि मजा आउँछ भन्ने खालको एभ्री सिनहरूमा मजा आउने गरी उसले सिकाउँथ्यो कि, अनि त्यो चाहिँ नि त्यो सर्टेन लेभल अफ अन्डरस्ट्यान्डिङ, त्यो साथ चाहिँ चाहिन्थ्यो जस्तो लाग्छ, जुन कि उसले एकदम राम्ररी दियो।
भनेपछि फिल्म खेलिसके पछाडि त फिल्म क्षेत्रप्रति पनि अपडेटेड हुनु पर्यो। पछिल्लो फिल्म इन्डस्ट्रीको बारेमा कतिको जानकार हुनुहुन्छ तपाईँ?
अलिअलि चाहिँ छुनै जस्तो लाग्छ मेरो रिसर्चले भ्याएसम्म।
र अहिले फिल्म इन्डस्ट्रीमा के जमिरहेछ त, के पाकिरहेछ त?
अहिले चाहिँ लागिरहेछ एकदमै सुपरहिट भइरहेछ सेन्टिभाइरस। सेन्टिभाइरसको धेरै मान्छेहरू, धेरै अघि पनि मैले न्युजहरू देखिरहेको थिएँ, एकदमै भिड थियो गोपीकृष्णमा फोटोजहरूमा होइन। अनि आमाको राम्रो रिभ्यू आइरहेको जस्तो लाग्छ। म टाइम मिल्यो भने म ममलाई लिएर जान्छु आमा हेर्न।
ओके, र तपाईँको रोजाइमा चाहिँ कस्तो खालको फिल्महरू पर्छन्? अब हुन त खेल्न त लभ डायरिज, लभ स्टोरी फिल्म खेल्नुभयो र अहिले चाहिँ हास्य व्यङ्ग्य फिल्महरू चलिरहेछन् र आमा जस्तो मनछुने फिल्महरू पनि बनिरहेछन्।
हो हो हो।
भनेपछि यो तिनवटा जनरामध्ये चुज गर्नु पऱ्यो भने खेल्नको लागि कुन चाहिँ चुज गर्नुहुन्छ अहिले?
खेल्नको लागि चाहिँ म त्यस्तो सिरियस क्यारेक्टरमा अझै पनि घुस्न चाहन्न, किनकि मलाई चाहिँ पर्सनली हाँस्ने र म यदि फिल्म हेर्न गएको छु भने 2-3 घन्टा म मुड फ्रेस गरेर आउने त्यो रुचाउने मान्छे हो। मुड फ्रेस भएर आउनुपर्छ मलाई, म रुँदै आउँदा मलाई मन पर्दैन है त्यसो गरेँ, मलाई चाहिँ ह्याप्पी एन्डिङ मनपर्छ। तर अब यस्तो हो, मैले ममलाई लिएर जान्छु भने त्यो आफैमा सेन्सिटिभ छ, मम भन्ने आमा होइन, त्यो फिल्मको नामै आफैमा एकदमै सेन्सिटिभ छ र त्यो आफैमा आमा आफै फिल्ममा छुट्टै इम्पोर्टेन्स छ भने मलाई मनपर्ने त्यो छुट्टै जनर भयो होइन। त्यसै गरी सबै आफ्नो ठाउँमा राम्रो छ, तर कुन सिचुएसन भन्ने कुरा सिचुएसनमा हुन्छ।
ओके, र यति राम्री नायिकाको डेब्यू भएको छ फिल्म क्षेत्रमा, प्रपोज त पक्कै पनि आयो होला फिल्म खेल्नको लागि, आएको छ कि छैन? ला हो र
प्रपोज चाहिँ फिल्मको आएको आएको जस्तो छ, तर मैले मिटिङ चाहिँ बस्न भ्याएको छैन, कुराहरू चाहिँ आइरहेछ।
फिल्मको आएको आएको जस्तो छ। ओके, भनेपछि अब तपाईँले खेल्दाखेरि कस्तो खालको फिल्म कथा र कस्तो खालको टिम रोजाइमा पर्छ तपाईँको?
टिम चाहिँ नि अभियसली प्रोफेसनल चाहिन्छ होइन। नयाँ थियो लभ डायरिजको टिम छ होइन, नयाँ छ, तर एनर्जेटिक त्यत्तिकै थियो, किनकि नयाँ भन्दाखेरि त्यो जोस जाँगर त्यो एनर्जी नै छुट्टै हुन्छ होइन। सबै त्यो थियो, मिश्रण थियो र रमाइलो भएको थियो लभ डायरी सुट गर्दाखेरि। अब चाहिँ तर यस्तो हो, जोसँग काम गरे पनि नयाँ एक्सपिरियन्स हुन्छ, सबैजनाबाट केही न केही कुरा सिक्नै मिल्छ। त्यही भएर जुनै टिम भए पनि प्रोफेसनल चाहिँ हुनु पऱ्यो, नभए त।
गाह्रो छ। र प्रोफेसनलिजमको कुरा आयो, तपाईँ आफै पनि अर्को छुट्टै प्रोफेसनमा हुनुहुन्छ, बिजनेस लेडी
हजुर, बिजनेस लेडी चाहिँ फ्युचरमा होला, अहिले होइन।
भनेको तपाईँ अभिनय त सानो पाटो भयो अहिलेको लागि होइन?
होइन, सानो पाटो चाहिँ भन्दिनँ, यो आफैमा ठुलो त ठुलै पाटो है। फिल्म इन्डस्ट्रीमा आएर दर्शकहरूको अगाडि आएर यो त देखिने खालको इन्डस्ट्री छ होइन, यो छुट्टै भयो। तर आफ्नो चाहिँ म करियर काउन्सिलर जसरी हाम्रो कम्पनी छ, कन्सल्टेन्सी फर्म के अरे एडुक्वेस्ट नेपाल भन्ने छ यहीँ पुतली सडकमा, त्यहाँ पनि म छु, काम गरिरहेको छु।
ओके, र अहिले बिचमा फिल्म रिलिज हुँदा ताका त तपाईँ प्रमोसन हिँड्नु पऱ्यो, आउट अफ भ्याली जानु पऱ्यो, यो प्रोफेसन र यताको प्रमोसनलाई कसरी मिलाउनु भयो?
हो हो हजुर, मैले ब्रेक लिएर आएको एक महिनाको, एक महिना भनेको एक महिना बढी हुन लागिसक्यो।
ब्रेक लिनुभयो, छुट्टी, अब फेरि back to work.
Back to work.
र आगामी दिनमा चाहिँ जस्तो फिल्म त पक्कै पनि मलाई लाग्छ तपाईँलाई राम्रो अफर आउँछ होइन?
मलाई लाग्छ यतिको अभिनय गर्न सक्ने, यतिको सुन्दरी, फेरि सुन्दरतामा पनि धेरै फोकस नहौँ होइन, अभिनय सँगसँगै राम्रो व्यक्तित्व हुनुहुन्छ तपाईँ भनिसके पछाडि राम्रै टिमबाट पनि तपाईँलाई अफर आउन सक्छ।
धेरै सुन्दरता सुन्दरता भयो। हुन्छ, thank you.
भनेपछि फिल्म र अनि आफ्नो प्रोफेसनलाई चाहिँ कसरी सँगसँगै अगाडि बढाएर लैजानुहुन्छ?
त्यो चाहिँ ब्यालेन्सिङ एक्ट हो है, मैले कसरी ब्यालेन्स गर्छु भन्ने कुरा। यदि यस्तो हो, मैले फेसबुकहरूमा मेरो उता पनि हेरिरहेको छु हाम्रो कम्पनीको, अनि त्यसमा चाहिँ बढी चाहिँ मेरो इन्टरेक्सन डाइरेक्ट स्टुडेन्ट्सहरूसँग हुन्छ। अनि हाम्रो चाहिँ बेसिकली हामीले त्यहाँ चाहिँ आर्ट प्रमोट गर्छौँ, अरू जस्तो बिबिए नै पढ्नुपर्छ यो पर्छ भन्ने छैन। चोइस अफ कोर्सेसहरू त बाहिर अझै पनि छ। सो हामी चाहिँ त्यो कुरामा बढी फोकस गर्छौँ र त्यो राम्रो पनि हो आफैमा होइन। नेपालमा त्यति साह्रो छैन, मैले नै पढ्छु भन्यो भने पनि त्यस्तो पर्फेक्ट कोर्सेसहरू मैले भेट्दिनँ, त्यो सेलेक्सन अफ कोर्सेस चाहिँ हामी दिन्छौँ। सो त्यो काम गर्नको लागि अफिसमै बस्नुपर्छ भन्ने छैन, म हिँडिरहेको हुन्छु, सबैजनासँग कुरा गरेर हुन्छु, भेट भइरहेको हुन्छ, बाहिर पनि काम हुन्छ। र फिल्मको कुरा गर्दाखेरि ब्रेक लिएर त आउनै पर्छ फिल्ममा आउँदाखेरि चाहिँ, त्यो सँगसँगै चलिरहे पनि मैले दुइटैतिर चाहिँ ब्यालेन्स कसरी गर्छु भन्ने गाह्रो छ, तर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र फिल्म खेल्नु त आफैमा ठुलो कुरा हो, अझ खेलिसके पछाडि राम्रो हुनु झनै ठुलो कुरा भयो होइन। तर फिल्म खेलेर मात्रै पनि केही हुँदैन है भन्ने पनि धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई त्यो अहिले लागिसकेको छ कि छैन?
फिल्म खेलेर मात्रै भन्दा पनि यस्तो हो, बुझ्न सक्नु पर्यो, देख्न सक्नु पर्यो होइन। अझै पनि इन्डस्ट्री, हाम्रो मुभी इन्डस्ट्री तपाईँलाई के लाग्छ होइन, मलाई चाहिँ सानै छ जस्तो लाग्छ है। इन्डस्ट्री कत्रो छ र काठमाडौँ, चितवन सिटिजहरू नै मेजर सिटिजहरू जहाँ जहाँ फिल्म हेर्नुहुन्छ दर्शकले रुचाइदिनुहुन्छ, धेरै ठुलो इन्डस्ट्री छ जस्तो लाग्दैन मलाई। मुभी इन्डस्ट्रीको मात्रै कुरा नगरिकन सबै फिल्ड्सहरू र यत्रो इन्डस्ट्री छ होइन, बुझ्ने कुरा हो। फुल टाइम करियर मैले कि त जुन पनि प्रोजेक्टहरू लिनु पऱ्यो, यदि म सेलेक्टिभ हुन्छु भने फुल टाइम करियर जसरी अझै पनि लिएर जान सकिने सिचुएसन छ जस्तो लाग्दैन मलाई नेपालमा स्पेसली। सो आफ्नो काम छँदैछ र दुइटैलाई सँगै लिएर जाँदा चाहिँ अलिकति स्मार्ट भएर गरिन्छ कि आफ्नो अप्सन भनेको।
ओके, अब हुन त कलाको मूल्य त कसले तोक्ने होइन, तर कामको चाहिँ अलिकति मूल्य हुनुपर्छ।
हो हो
आफूले परिश्रम गरे बापत पारिश्रमिक पाउनुपर्छ।
हो, एकदम एकदम हो।
नवप्रवेशी तपाईँ हुनुहुन्छ एकजना प्रतिनिधि पात्र होइन, पहिलो फिल्म खेल्नुभयो र आफ्नो पारिश्रमिकबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर,
मैले यति यति दिएको थिएँ, यति लिएँ, यो चाहिँ मेरो लागि ठिक छ भन्ने छ कि छैन?
नयाँ प्रवेश भनिहाल्नुभयो उत्सवले। मैले चाहिँ यो फिल्मलाई मैले पारिश्रमिक मात्र नभइकन सबै सिक्ने मौका पाएको छु। त्यही भएर मेरो पारिश्रमिक चाहिँ मोनिटरी टर्म्सबाट मात्र नजोडेर सिक्ने कुराहरू धेरै पाएको भएर त्यताबाट पनि मैले कमाइरहेको छु जस्तो लाग्छ मलाई। मैले अडियन्स कमाएँ, मैले राम्रो साथीहरू कमाएँ मिडियामा, त्यो पनि आफैमा पारिश्रमिक नै जसरी लिन्छु म।
र फेरि केही वर्ष यता नेपालमा यति धेरै पारिश्रमिक लिने नायक नायिकाहरू पनि हुनुहुन्छ र विशेष गरी नयाँ अलिकति लिमिट बजेटमा काम गर्न चाहने प्रड्युसर्सहरू उहाँहरूलाई अप्रोच गर्नै डराउनुहुन्छ होइन, त्यो छ।
हजुर, हो, होला होला होला, थाहा छैन मलाई।
र अब लभ डायरिजले एक खालको रुबिनाको कामलाई देखाएको छ, सेकेन्ड फिल्म एकदमै राम्रो होला, थर्ड फिल्म राम्रो होला, त्यसपछि म चाहिँ यतिसम्म लिन्छु भन्ने बनाउनु भएको छ, त्यो सोच्न भ्याउनु भएको छ कि छैन?
हजुर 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 हजुर, त्यो सेट भएको छैन। त्यसको लागि चाहिँ एउटा कुरा चाहिँ मैले के बुझेँ भने अगाडि थाहा थिएन होइन, आइसके पछाडि चाहिँ लामो समय लाग्यो होइन, त्यो चाहिँ तोकिएको थिएन नि त, थाहा भएन। त्यसको लागि चाहिँ प्रिपेयर हुनुपर्ने रहेछ, किनकि अब तिमी कति लिन्छौ, तिम्रो कामलाई रेस्पेक्ट हुने गरी लिनु पर्यो। म यति बढी तोक्छु थोरै तोक्छु होइन, तिमीले आफूले आफैलाई त्यो रिजाउन सक्ने खालको, आफूलाई नै चित्त बुझ्ने खालको चाहिँ भन्नुपर्छ। के फरक पर्छ र होइन।
ओके, र एन्टरटेनमेन्ट सेक्टर चाहिँ विशेष गरी फिल्म क्षेत्र ग्ल्यामर सेक्टर हो होइन, यो कतिको कतिको ग्ल्यामरस पाउनुभयो तपाईँले यो क्षेत्रमा?
रमाइलो छ है, किनकि अफिसमा बसेर काम गर्नु र बाहिर सबैजनासँग भेटेर सुट गर्दाखेरि त्यो काम गरेको जस्तो फिलै हुँदैन होइन। एकदम रमाइलो हुन्छ नि त इन्भाइरोमेन्ट सुटिङमा, सबैजना वरिपरि जिस्किँदा जिस्किँदै सकिसक्छ फिल्म नै होइन। रमाइलो तरिकाको रमाइलो इन्भाइरोमेन्ट छ। सो इन्डस्ट्री चाहिँ मलाई अहिलेसम्म वार्म लागेको छ, मन परिरहेछ।
ओके, अहिलेसम्म राम्रो लाग्छ, भोलिको दिनमा पनि एकदमै राम्रो लागोस् भन्ने कामना छ। र फिल्म रिलिज हुँदै गर्दा तपाईँ ऋषि धमलाको कार्यक्रम जनता जान्न चाहन्छन्मा पुग्नु भएको थियो, अतिथि बनेर तपाईँको टिम नै गएको थियो र उहाँले धेरै कुरा बाहिर ल्याइदिनु भयो तपाईँको होइन।
हजुर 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 हजुर, हो हो, ऋषिजीले ल्याउनु भयो,
हामीले त त्यो एकदम त्यो पाटोमा त छोकै रहेनछौँ होइन, होइन भनेपछि तपाईँले त्यो कुरा बाहिर आउँदा चाहिँ एउटा नवप्रवेशी नायिकालाई कस्तो फिल भयो, विशेष गरी तपाईँको आफ्नो सम्बन्ध?
छोकै छैन रहेछ। होइन, यो कुरा मैले त्यस्तो साह्रो इम्पोर्टेन्स दिनै पर्ने कुरा पनि होइन, किनकि यो भनेको नर्मल कुरा हो। मैले त्यस्तो साह्रो नयाँ कुरा गरेको त होइन, विवाहको कुरा हुँदैछ यहाँ होइन,
हो।
विवाहको कुरा हुँदैछ।
कुनै नयाँ कुरा गरे जस्तो लाग्दैन मलाई। सबैले विवाह गरि नै हाल्छन्, मैले पनि गरि नै हालेँ होइन। तर यो कुरा चाहिँ, यो पाटा चाहिँ लास्ट टाइम जति पनि इन्टरभ्युजहरू दिएँ मैले, त्यतिखेर कसैले खोतल्नै सक्नु भएन यो कुरा। र त्यसमा चाहिँ अब मैले भन्दै हिँड्नु र उहाँले सोधेर मैले खुलेर यस भन्नुमा ठुलो डिफ्रेन्स छ, किनकि सबैले आफ्नो काम गर्ने हो, मिडियाले पनि काम गर्ने हो होइन। अनि रिसर्च त हुनु पऱ्यो नि त, होमवर्क त हुनु पऱ्यो, जुन पुगेन म किन हेल्प गर्छु त्यो कुरामा। ऋषिजीले गर्नुभयो हो भने हो, एकदम हो।
ओके, तपाईँलाई कुनै त्यस्तो विशेष गरी यो रङ्गिन दुनियाँको मान्छेहरू चाहिँ आफ्नो सम्बन्ध, विशेष गरी वैवाहिक सम्बन्ध थाहा नपाएको कुरा चाहिँ थाहा पाउन् भन्ने चाहँदैनन् रे कि तपाईँलाई त्यस्तो?
हजुर हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, किनकि विवाह मान्छेहरूले अझै पनि त्यस्तो खुले हेर्न सकेको छैन रहेछ। तर मलाई सानै उमेरमा धेरै कुरा सिकाए जस्तो लाग्छ, किनकि मान्छेहरूले ह्याप्पी एन्डिङ ह्याप्पी एन्डिङ भन्छ। I don't think so, it's a happy beginning जस्तो लाग्छ विवाह आफैमा, किनकि विवाह भए पश्चात धेरै छुट्टै वर्ल्डको झन् एक्सपोजर हुन्छ, तिमी इन्ट्रोड्युस हुन्छ, डिफ्रेन्ट रेस्पोन्सिबिलिटिज तिमीले इन्जोय गर्न सक्यौ, खुलेर प्राउडली एक्सेप्ट गर्न सक्यौ भने त्यो जस्तो राम्रो कुरा केही हुनसक्छ जस्तो लाग्दैन मलाई।
र नेपाली फिल्म क्षेत्रमै पनि आफ्नो विवाह गरिसके पछाडि करिश्मा मानन्धर, झरना थापा, रेखा थापाहरू स्थापित हुनुभएको थियो, दर्शकको मनमा बस्न सफल हुनुभएको थियो भनेपछि रुबिना थापालाई पनि त्यही रूपमा लिन सकिन्छ हामीले?
हजुर हजुर हजुर, अनि अभियसली अभियसली अभियसली, किन लकी चार्म हो मेरो लागि विवाह।
ओके, कति वर्ष अगाडि विवाह भएको थियो?
एक वर्ष
एक वर्ष मात्रै? ए ओके, भनेपछि त फिल्मको
सुटिङ हुँदाखेरि भएको थिएन नि त, अनि सुटभन्दा अगाडि नै रिलिज हुने कुरा थियो, यो त एक्सटेन्ड भएको हो नि त लभ डायरिजको रिलिजको डेट, अनि अगाडि नै भएको थियो, बिचमा चाहिँ विवाह भयो, सबैजना आउनुभयो।
कसरी भयो विवाह? मागी, भागी अथवा प्रेम?
प्रेम विवाह,
प्रेम विवाह हो।
प्रेम विवाह भयो, सबैजना बसेर बुवा मम्मीहरू सबैजना, रिलेटिभ्स, फ्रेन्ड्स, मुभीको पनि सबैजना डिरेक्टर्स, अनि हाम्रो को आर्टिस्टहरू सुशीलहरू सबैजना आएको थियो, रमाइलो भयो।
ओके, भनेपछि त एकदम योजनाबद्ध रूपमै भएको रहेछ। कसैले भन्नु भएन भर्खर फिल्म खेलेको छौ किन विवाह गर्न हतार, यो त त्यति धेरै राम्रो मान्दैन विवाहित नायिका भनेर भन्ने खालको सुन्नु पऱ्यो कि परेन तपाईँले?
त्यो आफ्नो ठाउँमा छ, तर करियर आफ्नो ठाउँमा छ, रिलेसनसिप आफ्नो ठाउँमा छ जस्तो लाग्छ मलाई। किनकि अब मैले विवाह गरेर आए पनि, मैले विवाह नगरेर आए पनि मैले दिने स्क्रिनमा काम त्यति नै हो होइन। अनि के थाहा विवाह गरेपछि अब अहिलेको फिल्महरू मैले अझ बेस्ट दिन सक्छु कि होइन, त्यो त मेरो सपोर्ट हो, गाइडेन्स हो होइन, झन् बेटर गाइडेन्स पाइरहेको छु मैले अहिले, त्यही भएर त्यस्तो फरक पार्छ जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, भनेपछि जीवनसाथीले एकदम साथ दिइरहनु भएको छ, यो क्षेत्रमा साथ छ उहाँको,
एकदम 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 सबै क्षेत्रमा छ।
सबै क्षेत्रमा। रुबिनाजीले जस्तै उहाँले भने जस्तो विवाह is not ending, it's happy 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 ending होइन, ह्याप्पी बिगिनिङ चाहिँ हो।
happy ending होइन, happy बिगिनिङ हो।
यो सबैमा लागु होस् भन्ने कामना छ, किनभने सबै मान्छेहरूले चाहिँ विशेष गरी यो क्षेत्रमा विवाह गरेपछि अब सकियो, पलायन हुन्छ अथवा घर धन्दामै सीमित हुन्छ भन्छ, र उहाँले चाहिँ एउटा उदाहरण पनि के सेट गर्नुभएको छ भने विवाह गरेपछि फिल्म क्षेत्रमा पनि आउन सकिन्छ भन्ने कुरा होइन।
अभियसली कुनै पनि क्षेत्रमा आउन सकिन्छ,
ओके, र धेरै हुनुहुन्छ अहिले विवाहित नायिका जसको विवाह गर्दै विवाह गरेको जसले चाहिँ दर्शक श्रोताको मन जित्नु भएको छ, र रुबिनालाई पनि यही सफलताको शुभकामना छ।
विवाह गर्दै पनि हुनुहुन्छ जस्तो लाग्छ। हो हो, thank you.
भनेपछि त धेरै क्षेत्रमा आफूले चाहिँ म्यानेज गर्नु पर्यो, घर परिवार, जीवनसाथी, आफ्नो प्रोफेसन छँदैछ अनि यो क्षेत्र पनि छँदैछ।
पर्यो
तपाईँ त एकदम के डाइनामिक हुनुहुँदो रहेछ होइन?
है, विवाहपछि झन् के भन्छ वुमनहरू डाइनामिकै हुन्छ जस्तो लाग्छ मलाई, किनकि त्यो रेस्पोन्सिबिलिटिज अनि त्यो रिलेसनसिप म्यानेज गर्ने कुरादेखि लिएर सबै काँधमा आउँछ आफ्नो, तर कतिको इजिली तिमीलाई ह्यान्डल गर्छौ होइन, त्यसमा नि फरक पर्छ।
त्यही त, कसरी इजिली ह्यान्डल कसरी गर्ने?
इजिली ह्यान्डल, आफू सन्तुष्ट हुनु पर्यो, सबै कुरा पोजिटिभली हेर्न सक्नु पर्यो होइन, अनि कम्युनिकेसन हुनुपर्छ, चाहे त्यो साथीसँगको रिलेसनसिपमा त कम्युनिकेसन चाहिन्छ भने मम्मी ड्याडी आफ्नो हस्बेन्ड वाइफ सबैसँग राम्रो कम्युनिकेसन भयो भने राम्रो छ, सबै कुरा इजी छ नि। किन सिरियस त्यो आफै त्यो हुन्छ नि, सिरियस बनाउनै पर्दैन, यो कुराहरू एकदम इजी छ if you can balance होइन।
त्यही त। र अब त फिल्म खेल्ने मान्छे त दिन भन्न पाउँदैन, रात भन्न पाउँदैन, पानी, जाडो, गर्मी केही पनि भन्न पाउँदैन, काठमाडौँ भन्न पाउँदैन, पोखरा भन्न पाउँदैन होइन।
भन्न पाउँदैन, हो हो भन्न पाउँदैन।
अनि यत्रो अलिक डिस्टेन्स हुन्छ नि त होइन, यो डिस्टेन्स रिलेसनसिपलाई चाहिँ कसरी मेन्टेन गर्नुभयो तपाईँले आफ्नो श्रीमानसँग?
हजुर, यस्तो हो, हाम्रो चाहिँ जहिले पनि के छ भने कुरा चाहिँ हाम्रो कम्युनिकेसन ग्याप चाहिँ हामी राख्दैनौँ होइन। उहाँ आफ्नै काममा बिजी हुनुहुन्छ नि, म आफ्नै काममा बिजी छु, र फर्स्ट कुरा चाहिँ रिस्पेक्ट गर्छौँ हामीले एकअर्कालाई, हाम्रो कामलाई होइन। उहाँले मेरो कामलाई त्यतिकै रिस्पेक्ट गर्नुहुन्छ, मैले त्यतिकै रिस्पेक्ट गर्छु होइन। अनि त्यो रिस्पेक्ट भइसके पछाडि चाहिँ सबै कुरा इजी हुन्छ जस्तो लाग्छ होइन। रिस्पेक्ट भयो भने सबै कुरा इजी छ नि।
विश्वास दिलाउन पनि सक्नु पर्यो, विश्वास पनि गर्नु पर्यो, होइन?
विश्वास दिलाउन पनि सक्नु पर्यो। मैले आफैले आफूलाई रेस्पेक्ट गर्छु भने अभियसली तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्छ होइन, त्यही नै हुन्छ क्या, त्यो चाहिँ नि गिभ एन्ड टेक हो।
ओके, रुबिनालाई सम्पूर्ण क्षेत्रमा सफलताको शुभकामना। यसै गरी Easily handle गर्दै जानुहोला।
Thank you.
फेरि पनि रमाइलो छमा रुबिनासँग यस्तै राम्रा राम्रा रमाइला कुराकानी गर्ने नै छौँ। आजलाई भने हामी दुवैजनालाई बिदा दिनुहोस् र अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोता, तपाईँको आफन्त, परिवार, जीवनसाथी, फलोवर्स, फ्यानलाई के भन्न चाहनुहुन्छ?
विवाहको कुरा आइ नै हाल्यो होइन, उत्सवले पनि भनि नै हाल्नुभयो अस्ति ऋषि धमलाको सो पश्चात यो कुरा यहाँ पनि निस्किहाल्यो। र यसमा पनि मैले के भन्न चाहन्छु भने जुन पनि युवतीहरू हुनुहुन्छ अहिलेको होइन, विवाह पश्चात या विवाहको अगाडि जतिजनाले पनि डटेर गरिरहनु भएको छ, जुन पनि क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँको लागि चाहिँ सलाम छ। अनि विवाह बन्धन होइन सङ्गम हो भन्ने कुरा चाहिँ म विश्वास गर्छु। र सबैजनालाई have a good day र अहिलेसम्मको माया र सपोर्टको लागि thank you so much.
अझै धेरै माया थपेर गरिदिनु होला रुबिनालाई र रमाइलो छलाई पनि माया गर्नु होला। Thank you so much.
गरिदिनु होला।
Bye bye, have a good time.